छौँ हामी। त्यसैले हामीले सुन्नुपर्छ, हामीले बुझ्नुपर्छ, सङ्गठित हुनुपर्छ। आदरणीय दिदी बहिनीहरू, यो कुरा म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। र अर्को, तपाईँहरू आज जसरी आमा समूहहरूमा सङ्गठित हुन थाल्नु भएको छ, आज तपाईँहरू विभिन्न उपभोक्ता समूहहरूमा सङ्गठित हुन थाल्नु भएको छ, आज तपाईँहरू यस्ता ऋण तथा बचत सहकारीहरूमा सङ्गठित हुन थाल्नु भएको छ, आज कतिपय महिलाहरू सहकारीमा आबद्ध हुन थाल्नु भएको छ। यो धेरै ठुलो उपलब्धि हो। सामाजिक गतिविधिमा हिजो बाहिर ननिस्कने महिलाहरू आज यतिका धेरै सङ्घ संस्थामा जोडिने भनेको यो हाम्रो आन्दोलनको उपज हो, यो हाम्रो सङ्घर्षको उपलब्धि हो। त्यसकारण म तपाईँ दिदीबहिनीहरू यो आन्दोलनलाई उचाइमा पुर्याउनका निम्ति जसरी सङ्गठित हुनुभयो, जसरी महिलाहरू जाग्नुभयो, जसरी महिलाहरूले पितृसत्ताका विरुद्ध तपाईँहरू ललकारेर अगाडि बढ्नुभयो, तपाईँहरूलाई फेरि एकपटक सम्मान व्यक्त गर्न चाहन्छु, फेरि एकपटक सलाम व्यक्त गर्न चाहन्छु। आज हामी म आज नीति बनाउने ठाउँमा पुगेको छु, कानुन बनाउने ठाउँमा पुगेको छु। यो तपाईँहरूको योगदान हो, यो सम्पूर्ण महिलाहरूको योगदान हो। महिलाहरूको योगदानको कारणले गर्दाखेरि आज हामी त्यो ठाउँमा पुग्न सकेका छौँ। किनभने हाम्रो सङ्घर्षले नै गर्दाखेरि सबै क्षेत्रमा 33% महिलाको मुद्दा हामीले अगाडि बढाएका थियौँ र आज हामी महिलाहरू प्रतिनिधि सभामा 33% सहभागी हुन सकेका छौँ, राष्ट्रिय सभामा 33% सहभागी हुन सकेका छौँ। अब स्थानीय तहमा उपप्रमुख होइन, मैले अघि नै भने, अब प्रमुखमा दाबी गर्ने महिलाहरू निस्कनुहोस्, प्रमुख हुन सक्छौँ भनेर उठ्नुहोस्। ओडामा अब सदस्यहरू मात्रै होइन, क्रमशः महिलाहरू अध्यक्ष हुने गरी दाबी प्रस्तुत गर्न सक्छन् महिलाहरूले। यो हाम्रो उपलब्धि हो। त्यसैले म तपाईँहरूलाई फेरि पनि आज श्रमिक महिला दिवस मनाउँदै गर्दा अब हामीले भनेका छौँ, आर्थिक अधिकार बिना जबसम्म पुरुषको एउटा खुट्टामा निर्भर भएर बस्नुपर्छ तबसम्म हामीले समानता प्राप्त गर्न सक्दैनौँ। हामीले घर चलाउन पुरुषसँग हात थाप्ने पर्दै गर्दा, हामीले जीवन चलाउन पुरुषसँग हात थाप्दै गर्दा पुरुषहरूको हेपाई हामीले सहनुपर्छ। त्यसैले तपाईँहरू सहकारी सञ्चालन गर्नुहोस्, आफ्नो खुट्टामा उभिने बाटो उपायहरू खोज्नुहोस्, अनि बल्ल फेरि पूर्ण रूपमा समानतामा आधारित समाज निर्माण गर्न सकिन्छ। मैले यति भन्दै गर्दा तपाईँहरूलाई अन्तिममा भन्न चाहन्छु, पुरुष हाम्रो दुश्मन होइन। तपाईँहरूले घरमा गएर फेरि पुरुषसँग चाहिँ झगडा गर्ने, पुरुषलाई दुश्मन देख्ने, समाजमा पुरुषलाई दुश्मन देख्ने गर्नुभयो भने हाम्रो सङ्घर्ष सफल हुन सक्दैन। पितृसत्ता कुनै विचार होइन, सिद्धान्त होइन, पितृसत्ता चिन्तन हो। त्यसैले यो पितृसत्ताका विरुद्ध हामीलाई साथ दिने पुरुषहरू पनि हुनुहुन्छ। पितृसत्ताका विरुद्ध हामीलाई सहयोग गर्ने, समानतामा आधारित समाज बनाउन सहयोग गर्ने पुरुषहरू पनि हुनुहुन्छ। आधा शक्ति पछाडि पर्दा देशको विकास हुन सक्दैन, देश समृद्ध बन्न सक्दैन। यो मान्यता राख्ने पुरुषहरू पनि हुनुहुन्छ। यही मान्यता राखेर हामी अगाडि बढेका छौँ। त्यसैले आदरणीय आमा दिदी बहिनीहरू, यो धरतीमाथिको आधा हिस्सा हाम्रो दाबी छ। त्यस कारणले गर्दा तपाईँहरू यही सोचका साथ उठ्नुहोस्, यही सोचका साथ जाग्नुहोस्। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, राष्ट्रिय सभामा म सबभन्दा पहिला महिला भएको नाताले मैले महिलाहरूको विरुद्ध लड्ने कुरा, महिलाहरूको पक्षमा कानुन बनाउने कुरा, यो मेरो तपाईँहरूले दिनुभएको साहसले म त्यो दिशातर्फ अग्रसर हुन्छु, प्रतिबद्धता जनाउँछु। आज पनि मेरो भूमिका, सबैभन्दा बढी भूमिका महिला अधिकारको निम्ति नै छ राष्ट्रिय सभामा। फेरि पनि यो प्रतिबद्धता तपाईँहरूको बिचमा प्रकट गर्दै यो कार्यक्रम भव्य रूपमा सफल होस् भन्ने शुभकामना व्यक्त गरेर बिदा हुन्छु। धन्यवाद, अभिवादन।